सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
धावन मार्ग जीर्ण भएपछि मर्मतका लागि धनगढी विमानस्थल वैशाख 22 गतेदेखि एक महिनासम्म बन्द हुने। झण्डै 22 करोड़मा धावन मार्ग मर्मत विस्तारसँगै स्तर वृद्धिका योजना कार्यान्वयन गरिने।
लोडसेडिङको तालिका 3 वर्ष अगाडि नै हटाइए पनि गर्मी मौसमको शुरूआतसँगै कैलालीका बासिन्दा अघोषित लोडसेडिङको मारमा मर्मत र विस्तारका क्रममा मात्रै विद्युत कटौती गरेको प्राधिकरणको दावी।
सुदूरपश्चिममा ट्राफिक प्रहरीले सवारी चेक जाँचलाई कमाउ धन्दा बनाएपछि दुर्घटना बढेको प्रदेशवासीको आरोप। क्षमताभन्दा बढी यात्रु ओसार्नका लागि चेकपोस्टमा मोलमोलाई हुने गरेको दावी।
क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढी र गोदावरीमा 26 किलोमिटर सड़क निर्माणका लागि बोलपत्र आह्वान। भीमदत्त र शुक्लाफाटा नगरपालिकाको प्रक्रिया अगाडि बढेन।
र यातायात व्यवस्था कार्यालय महेन्द्रनगरले घुस खाएर चालक अनुमति पत्र दिएको पुष्टि। अख्तियारद्वारा यातायात र ट्राफिक प्रहरीका तत्कालीन प्रमुख सहित 3 जना विरुद्ध अदालतमा आरोप पत्र दायर।
ओइ तँलाई थाहा छ, म त अब +2 पढ्न धनगढी जाने भएँ नि।
हो र, आफ्नो त त्यहाँ कोही पनि छैन, कहाँ बस्ने कहाँ खाने, त्यसैले म त जाँदिन होला।
मेरो पो कुनै छ र। अस्ति हाम्रो बाबा उता धनगढी गएर मलाई बस्नको लागि ग्लोरी गर्ल्स होस्टेलमा कुरा गरेर आउनु भएछ। शान्त, स्वच्छ र घरेलु वातावरण, बत्ती, खानेपानीको उचित व्यवस्था, वाइफाई लगायतका सुविधा भएको र हामी जस्ता घरबाट टाढा बसेर पढ्ने केटी मान्छेका लागि साह्रै राम्रो पो रहेछ त।
साथै गर्मीलाई मध्यनजर गर्दै चिसो पानीका लागि वाटर कुलर मेसिनको व्यवस्था पनि रहेको छ।
ग्लोरी गर्ल्स होस्टेल, शिवनगर, धनगढी, 091523361 र 9848527360।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकज्यूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्यानिकेतन धनगढीमा शैक्षिक सत्र 2075 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने।
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने।
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको।
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको।
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको।
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क: कैलाली विद्या निकेतन, धनगढी 8, क्याम्पस रोड, शिक्षानगर। Phone number 091520499।
भर्ना खुल्यो। यस कैलाली मोडल माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदै समयमै आफ्ना नानी बाबुहरूलाई भर्ना गराइदिन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2076 वैशाख 3 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 7 गते बिहान 10 बजेदेखि, नतिजा प्रकाशन 2076 वैशाख 9 गते, भर्ना मिति 2076 वैशाख 9 गतेदेखि 25 गतेसम्म। कैलाली मोडेल सेकेन्डरी स्कुल, धनगढी 4, उत्तर बेहडी, कैलाली, 091 40055 र 9848422113।
दिनेश खबर अब विस्तारमा। धनगढी विमानस्थल एक महिनाका लागि बन्द हुने भएको छ। धावन मार्ग अति जीर्ण भइसकेकाले स्तर वृद्धिका लागि वैशाख 22 गतेदेखि जेठ 21 गतेसम्म एक महिनाका लागि विमानस्थलमा उडान बन्द गरिने भएको हो। विमानस्थलका प्रमुख तेजबहादुर बुर्थापाले हाल काठमाडौँ धनगढी काठमाडौँ उडान भर्दै आएका विभिन्न एयरलाइन्सहरूसँगको समन्वयमा वैशाख 22 गतेदेखि जेठ 21 गतेसम्म विमानस्थल बन्द गर्न लागि बताउनुभयो। अहिले धनगढी काठमाडौँ रूटमा नेपाल एयरलाइन्सले हप्ताका 2 हप्तामा दुई, बुद्ध एयरलाइन्स र श्री एयरलाइन्सले दैनिक दुई दुई उडान भर्दै आएका छन्। झण्डै 22 करोड़को लगानीमा धनगढ़ी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तार गर्ने योजना भएकाले एक महिनासम्म विमानस्थल बन्द गर्नुपर्ने अवस्था आएको प्रमुख बुढ थापाले बताउनुभयो। उक्त सूचना नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालयलाई प्रकाशन गर्न आग्रह गर्ने निर्णय पनि भएको उहाँले बताउनुभयो। त्रिभुवन विमानस्थल पछिको सबैभन्दा ठूलो धावन मार्ग रहेको धनगढ़ी विमानस्थलमा धावन मार्ग र पार्किङ क्षेत्र विस्तारका लागि ठेक्का सम्झौता भएको छ। त्यसको ठेक्का लुम्बिनी कोशी एण्ड न्यौपाने खड्का कोइराला जेबी काठमाडौँले पाएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक तथा धनगढ़ीमा निर्माण आयोजनाका प्रमुख रत्नबहादुर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणले चालु आर्थिक वर्षभित्र सेवा सुधारका लागि धनगढ़ी विमानस्थलमा विभिन्न काम गर्दै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार धनगढ़ी विमानस्थलमा अहिले 60 मिटर चौडाई र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग छ। धावन मार्गमा थप कालोपत्रे गरिनेछ भने दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाउने योजना पनि राखिएको छ। यस्तै अहिले तीनवटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एकवटा जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तार गर्ने योजना पनि रहेको छ। चालु आर्थिक वर्षमा धावन मार्ग वृद्धि, दमकलको सुविधा थप, एप्रोच लाइट र अन्य लाइटहरू थप, संचार उपकरण वृद्धि लगायतका सेवा थप र विस्तारको काम अगाडि बढाइरहेको प्राधिकरणले दावी गरेको छ।
एसियाली विकास बैंकको ऋण सहयोगमा लागू गरिएको क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढ़ी उपमहानगरपालिका र गोदावरी नगरपालिकामा निर्माण हुने सड़कका लागि बोलपत्र आह्वान गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइले सड़क निर्माणका लागि बोलपत्र आह्वान गरेको हो। धनगढ़ी उपमहानगरपालिकामा 10 र गोदावरी नगरपालिकामा 16 गरी 26 किलोमिटर सड़क निर्माणका लागि बोलपत्र आह्वान गरिएको शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइका प्रमुख सुरेश वाग्लेले जानकारी दिनुभयो। उहाँले 45 दिने सूचना जारी गरिएको समेत जानकारी दिनुभयो। 1.38 किलोमिटरको धनगढ़ी मुख्य सड़क अन्तर्गत चौराहादेखि कैलाली पुलसम्म, संघीय प्रहरीदेखि चर्चसम्मको 2.7 किलोमिटर सड़क, 700 मिटरको क्याम्पस गेट जाखोरताल सड़क, 3.65 किलोमिटर क्याम्पस गेट चटकपुर सड़क, 870 मिटरको डिबोटी पिपल चौतारा सड़क, 1.15 किलोमिटरको हसनपुर सड़क र 430 मिटरको मालपोत सड़क निर्माणका लागि बोलपत्र आह्वान गरिएको उहाँले जानकारी दिनुभयो। आयोजना अन्तर्गत उपमहानगरमा 42 किलोमिटर सड़क निर्माणको लक्ष्य रहे पनि बजेट अभावका कारण 10 किलोमिटर सड़क निर्माणका लागि मात्रै बोलपत्र आह्वान गरिएको हो। सड़कका लागि 1 अर्ब 35 करोड़ मात्रै बजेट भएकाले 10.5 किलोमिटर मात्रै सड़क निर्माण हुने अनुमान गरिएको छ। दुई नगरको सड़क निर्माणका लागि बोलपत्र आह्वान भए पनि शुक्लाफाटा नगरपालिका र भीमदत्त नगरपालिकामा निर्माण हुने सड़कको भने प्रक्रिया अगाडि बढेको छैन। आयोजना कार्यान्वयन इकाइका प्रमुख वाग्लेका अनुसार शुक्लापाठा नगरपालिकामा निर्माण हुने सड़कको बोलपत्र आह्वान गर्न एसियाली विकास बैंकलाई स्वीकृतिका लागि धनगढ़ी र गोदावरी भन्दा पहिले नै फाइल पठाइए पनि अहिलेसम्म स्वीकृति नभएको बताएका छन्। उहाँले भीमदत्त नगरपालिकामा भने अहिलेसम्म सड़कको डिजाइन नै नसकेको जानकारी समेत दिनुभएको छ। चारवटै नगरमा निर्माण हुने फोहोर मैला व्यवस्थापन केन्द्र, फोहोर पानी प्रशोधन केन्द्र र दुई नगर निर्माण हुने कार्यालय भवनको प्रक्रिया भने अगाडि बढेको छैन।
यातायात व्यवस्था कार्यालय महेन्द्रनगर कञ्चनपुरले घुस खाएर चालक अनुमति पत्र दिएको पुष्टि भएको छ। मोटरसाइकल र स्कुटरको सवारी चालक अनुमति पत्र वितरण गर्दा रकम असुल्दै वितरण गरेको पुष्टि भएको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका अनुसार यातायात महेन्द्रनगरले घुस खाएर चालक अनुमति पत्र दिएको खुलासा भएको हो। कार्यालयले मोटरसाइकल र स्कुटरको सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण र अनुपस्थित भएका 8 जना परीक्षार्थीलाई पास गराई सवारी चालक अनुमति पत्र दिएको अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार 2072 असार 16 देखि 26 गतेसम्म सञ्चालन भएको प्रयोगात्मक परीक्षामा असफल भएका परीक्षार्थीहरूबाट 5 देखि 15 हजार रकम वसुल गरी चालक अनुमति पत्र दिएको उजुरी परेपछि अख्तियारले अनुसन्धान थालेको थियो। यातायात व्यवस्था कार्यालय कञ्चनपुरका तत्कालीन निमित्त कार्यालय प्रमुख एवं परीक्षा समितिका अध्यक्ष सीताराम खनाल, मेकानिकल इन्जिनियर एवं परीक्षा समितिका सदस्य योगेन्द्र प्रसाद गुप्ता र जिल्ला ट्राफिक प्रहरी कार्यालयका तत्कालीन प्रहरी निरीक्षक एवं परीक्षा समितिका सदस्य बाबुकाजी गिरीको संलग्नतामा चालक अनुमति पत्र वितरण गरिएको खुलेको छ। उक्त कुरा पुष्टि भएपछि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 13 बमोजिमको कसुर गरेको सप्रमाण पुष्टि भएकाले तीनैजनालाई सजाय हुन मागदाबी गर्दै हिजो विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको प्रवक्ता कोइरालाले जानकारी दिनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
नववर्ष 2076 साल आगमनको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण अभिभावक, विद्यार्थी एवं शुभचिन्तकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको समेत जानकारी गराउँछौं। प्रधानाध्यापक तथा फार वेस्ट सेकेन्डरी स्कुल परिवार, धनगढी उपमहानगरपालिका, जाई कैलाली। फोन नम्बर 091526970।
साउजी, चिसो पानी पिउन।
चिसो पानी त पिउन हुन्थ्यो सर, तर फ्रिज बिग्रेर कामै गर्दैन। बनाऊ भने आफूलाई ठाउँ नै थाहा छैन।
नमुना इलेक्ट्रोनिक्सको नाम सुन्नु भएको छैन र? त्यहाँ त जुनसुकै कम्पनीका पुराना फ्रिजहरू लगेर नयाँ फ्रिजहरूमा स्यामसङ र यशोदा कम्पनीका फ्रिजहरू साट्न सकिन्छ नि। अनि फ्रिज र एसी ग्यारेन्टीका साथ मर्मत गरिनुका साथै सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू पनि पाउँछ नि।
धनगढीका लागि आधिकारिक विक्रेता नमुना इलेक्ट्रोनिक्स, एभरेस्ट बैंक अगाडि धनगढी। मोबाइल 9858420631 र 525388।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। धनगढी उपमहानगरपालिका सहित आसपासका क्षेत्रमा अघोषित रूपमा लोड सेडिङ हुँदा स्थानीय हैरान भएका छन्। गर्मी मौसम शुरू भएसँगै अघोषित रूपमा लोड सेडिङ हुन लागेपछि स्थानीय हैरान भएका हुन्। विद्युत लोड सेडिङको तालिका हटाएको करिब 3 वर्ष भए पनि लोड सेडिङ हुने क्रम भने नरोकिएको स्थानीयको गुनासो रहेको छ। विभिन्न बहानामा पटक पटक विद्युत कटौती हुने गरेका कारण स्थानीय मारमा परेका छन्। स्थानीयले दैनिक जसो लोड सेडिङ भइरहेको बताए पनि नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रले भने मर्मत र विस्तारका क्रममा मात्रै विद्युत कटौती गरेको दावी गर्दै आएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिका सहित आसपासका क्षेत्रमा अघोषित रूपमा लोड सेडिङ हुँदा स्थानीय मारमा परेका हुन्। विगतका वर्ष झैं यस वर्ष पनि गर्मी मौसम सुरु भएसँगै विद्युत अनियमित हुन लागेपछि दैनिकी कष्टकर हुन थालेको छ। धनगढी क्षेत्रका स्थानीयवासीले लो भोल्टेजसँगै बेला बेला विद्युत कटौतीको समस्या खेप्नु परेको छ। सामान्य विद्युतको तार चुडिएको भए पनि विद्युत कार्यालयले मर्मतमा लापरवाही गर्दा धेरै समयसम्म समस्या खेप्नु परेको सर्वसाधारणले सुनाएका छन्। स्थानीय हरिप्रसाद भट्ट।
यो अघोषित लोड सेडिङले टिनको छानोमुनि यत्तिकै गर्मी तापेर बसिराख्नु परेको छ। त्यस्तै समस्याहरू धेरै समस्या गरिरहेको। मैले एकछिन अघि पनि विद्युत कार्यालयमा फोन गर्दा हजुर हजुर त्यहाँको लाइन आइरहेछ भनिरहेको, तर यहाँ बत्ती आइरहेको छैन, यस्तो त अब भनिरहेछन्। एकदमै लापरवाही हो, एकदम लापरवाही गरिरहेछन् विद्युतवाला। प्राधिकरणको कमजोरी नै मान्नुपर्छ त्यसलाई।
अहिले धेरै उपकरणहरू विद्युतीय माध्यमबाट सञ्चालन हुने गर्दछन् भने घरयासी प्रयोजनका लागि पनि धेरै विद्युतीय उपकरणहरू प्रयोग गर्ने गर्दछन्। तर पटक पटक हुने विद्युत कटौतीले विद्युतीय उपकरण प्रयोगमा ल्याउन पनि समस्या भएको गुनासो गरिएको छ। केही क्षेत्रमा त विद्युत कटौती भए टेलिफोन र इन्टरनेट सेवा समेत अवरुद्ध हुने समस्या रहेको छ। धनगढीका स्थानीय जयकृष्ण भट्टराई।
अहिले यो 7-8 दिन भयो भनौँ होइन, बिल्कुलै भोल्टेजै छैन जस्तो भइरहेछ। भन्नाले पंखा पनि तपाईँको घुम्दै नघुम्ने, एकदम स्पिड मात्रै नआउने, त्यो भोल्टेज स्टेबलाइजर पनि तपाईँको 150-55 मात्रै देखाउँछ, जबकि मिनिमम 220 देखाउनु पर्ने हो। त्यसले गर्दाखेरि विद्युत उपकरणहरू जस्तो तपाईँको अब मोटर चलिरहेको छैन, पंखा चलिरहेको छैन, अनि हरेक समस्या आइरहेको छ। थ्री फेजको लाइनहरू पनि धेरै एउटै पोलबाट चाहिँ चार चार ठाउँ पनि गएको छ। पंखै नचलेपछि हामी त्यसै मारमा परिहाल्यौँ नि। कहिलेकाहीँ आइरहने गरे हुन्छ, बच्चाहरू स्कुल जाने बेलामा झ्याप्प बत्ती गइदिन्छ होइन। पानी चाहिन्छ आजकल, अब मोटर लगाउनु पर्ने हुन्छ, मोटरै चल्ने सक्दैन, भोल्टेज धेरै नै कम भएको अहिले महसुस भइरहेको। महिना डेढ महिना अगाडि यस्तो कुनै भएको थिएन, अहिले यो हप्ता दिन 10 दिनको पिरियडमा चाहिँ धेरै असुविधा भोगिरहेको छ।
धनगढी वितरण केन्द्रले विभिन्न बहाना बनाएर विद्युत कटौती गर्दा गृहणी, विद्यार्थी, उद्योगी, व्यापारीहरूले समस्या झेल्नु परेको छ। ठूलो संख्यामा रहेका विद्युतीय मिल तथा अन्य उद्योग व्यवसायसँगै सर्वसाधारणलाई पनि निकै शास्ति हुने गरेको छ। सरकारले विद्युत महसुलमा चर्को ब्याज लिने तर आफ्नो जिम्मेवारी वहन नगर्ने गुनासो पनि स्थानीयको छ। तर धनगढी वितरण केन्द्रका प्रमुख धीरेन्द्र कुमार यादवको भनाई यस्तो छ।
कुनै बेला हामीले काम गर्नुपर्ने हुन्छ होइन, फिटर अफ गरेर काम गरेर हुन्छौँ, तार चुड्या हुन्छ, कुनै ट्रान्सफर जल्या हुन्छ, त्यसको मेन्टेनेन्स गर्न हामीले लाइन बन्द गर्नुपर्ने हुन्छ। त्यतिकै पनि गर्न सकिँदैन अनलाइनमा, त्यसले गर्दा अब लाइन गएको हुन्छ। त्यसको साथसाथै अहिले जुन सडक विस्तार कामहरू हुन्छ हैन, त्यसमा अब पोलहरू सार्नु पर्दा हामीले लाइन काटेर सारेको हुन्छ। त्यसको लागि लाइन काट्नै पर्ने हुन्छ। हामीले अब फ्युज प्रत्येक प्रोटेक्सनलाई फ्युज राखेका हुन्छ अनि लोड बढ्ने बित्तिकै फ्युज जान्छ, फ्युज गएपछि एक साइड चाहिँ डिम हुन्छ बत्तीहरू। हामीलाई इन्फर्म हुने बित्तिकै गएर लगाइदिन्छु, त्यो सुचारू हुने। त्यो भने ठुलो समस्या होइन, एकछिनलाई हुने हो। लाइन बनाउनु पर्ने अहिले 2-4 घन्टा त्यसमा जाने, ट्रान्सफर जल्यो भने त्यसमा जाने, अरू टाइममा धेरै टाइम जाँदैन। छैन, लोड सेडिङ छैन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
नागरिकता विधेयक राष्ट्रघाती भएको भन्दै विरोध भइरहेका बेला कैलालीमा हस्ताक्षर संकलन गरिएको छ। नेकपा मसाल, राष्ट्रिय जनमोर्चा र नेकपा मालेले संयुक्त रूपमा नागरिकता विधेयक खारेजीको माग गर्दै कैलाली जिल्लामा हस्ताक्षर अभियान सञ्चालन गरेका हुन्। जन्मसिद्ध नागरिकता सन्तानलाई वंशजको नागरिकता दिने तथा विदेशी ज्वाइँ भान्जा भान्जीलाई समेत नागरिकता प्रदान गर्न सहज हुने गरी विधेयक ल्याइएको भन्दै त्यसविरूद्ध हस्ताक्षर अभियान संकलन गरिएको हो। जिल्लाको मसुरियादेखि शुरू भएको अभियान चौमला, स्याउले, अत्तरिया हुँदै धनगढीमा हिजै सम्पन्न भएको छ। राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष लक्षीराम आचार्यले विधेयक संसदमा विचाराधीन रहेकै अवस्थामा अझ दुई कदम अघि बढेर सरकारले जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिन परिपत्र गरेको भन्दै आपत्ति जनाउनुभयो। तत्काल नागरिकता विधेयक खारेज गर्न र सरकारले गरेको परिपत्र फिर्ता लिन पनि माग गरिएको हो। गैर नेपालीले पाएका नागरिकता छानबिन गरी खारेज गर्नुपर्ने पनि माग गरिएको छ।
सवारी साधनको अवस्थालाई खासै मतलब नगर्ने ट्राफिक प्रहरीले सुदूरपश्चिममा कागजपत्र चेक जाँचलाई कमाउ धन्दा बनाएको आरोप लागेको छ। प्रदेशका विभिन्न राजमार्गमा ट्राफिक प्रहरीले सवारी साधनको कागजपत्र चेक जाँचलाई कमाउ धन्दा बनाएको आरोप लागेको हो। प्रहरीले दुर्घटना न्यूनीकरणका लागि चेक जाँचलाई बढाएको दावी गरे पनि दुर्घटना न्यूनीकरण नभएपछि यस्तो आरोप लागेको हो। यस्तै क्षमताभन्दा बढी यात्रु ओसार्नका लागि ट्राफिक प्रहरीका चेकपोस्टमा मोलमोलाई हुने गरेको दावी पनि गरिएको छ। सुनौ यसै विषयमा तयार पारिएको श्रोता प्रतिक्रिया। आठ ठाउँमा ट्राफिक चेकपोस्ट भए पनि 32 सिटको बसमा 50 जना कसरी पुगे साउखर्क भन्ने समाचार पढेर र हेरेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। विशाल बोहराले ओभरलोड र अन्य धेरै कारणहरू हुन सक्छन् भनेर लेख्नु भएको छ। पियान जोशीले लेख्नु भएको छ, लाजै नभएपछि के भन्ने, पैसा नै मृत्युको कारण भयो, पुलिसलाई पैसा, गाडी धनीलाई पैसा, गरिब जनताको अकालमा ज्यान गयो। मीनाक्षी आचार्य जोशीले लेख्नु भएको छ, पहाड़ जुटको गाडी कहिले पनि चेक हुँदैन, मात्र गाडी इन्ट्री हुने काम हुन्छ, यो नयाँ कुरा होइन, जहिले पनि थप बार बसले बोकेको नै हुन्छन्, प्रहरी प्रशासनको ध्यान पुगोस्। एमबी भण्डारीले लेख्नु भएको छ, यो त जति बेला यस्ता दुर्घटना हुन्छन् त्यति बेला सबैको चासो हुन्छ। हिमाल रोयल्स राजनले लेख्नु भएको छ, ट्राफिकलाई पैसा भए पुगिहाल्छ, अरू चेक किन गर्नु पर्यो, नेपाल सरकारले वर्दी लगाएर वैधानिक पूर्वक लुट्नलाई नै बाटोमा ट्राफिक पुलिस खटाएको भान हुन्छ। उपेन चौहानले ट्राफिकलाई दोष दिनुभन्दा अगाडि ती यात्रुहरू र गाडीवालाको धेरै ठूलो दोष हुन्छ भनेर लेख्नु भएको छ। छत्र नौन्यालले ट्राफिकले असुली गर्ने र कमिसनको भरमा काम गर्नुले यो दुर्घटना भएको हो भनेर लेख्नु भएको छ। मकर बहादुर जागरले यस्तै ओभरलोड गाडीमा कुस्ने र ट्राफिक पुलिससँग सेटिङ मिलाउँदै जाने कारणले गाडी साहु र यात्रुहरूले यस्तै समस्या खेप्नु परेको हुन्छ भनेर लेख्नु भएको छ। पुरन धानुकले नेपालको पुलिस त हो नि, जता सय देखे उतै भाग्छ, अनि किन हुँदैन त बस दुर्घटना। भीम भण्डारीले जति चेकपोस्ट भए नि ट्राफिकलाई पैसा भन्दा ठूलो केही छैन भनेर लेख्नु भएको छ। र डुल्ली लम्सालले लेख्नु भएको छ, चेक पोइन्टमा चेक नभएर पैसा बार्गेनिङ हुन्छ, रिचार्ज नास्ता भन्दै पैसा लिने काम हुन्छन्, त्यसकै कारण हो यो दुर्घटना। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ,
लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी, निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091 521 680 र 521 833।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। कैलाली भन्सार हुँदै धनगढीको बोरारानी जोड्ने चक्रपथको नाली निर्माणाधीन अवस्थामै भत्किएको छ। निर्माण व्यवसायीले चक्रपथ निर्माण गरिरहेका बेला नाली भत्किएको हो। नाली भत्किन थालेपछि स्थानीयले निर्माण व्यवसायीले कमसल सामग्री प्रयोग गरेको आरोप पनि लगाएका छन् भने भत्किएको नाली निर्माण गर्न समेत व्यवस्था गरिएको बताएका छन्। सुनौ यसै विषयमा कमल साउदले तयार पारेको यो रिपोर्ट।
सघन शहरी विकास कार्यक्रम अन्तर्गत निर्माण भइरहेको भन्सार रोड बुढारानी चक्रपथ निर्माणको काम नसकिएका बेला नाली भत्किन सुरु गरेको हो। नाली भत्कन थालेपछि स्थानीयले निर्माण व्यवसायीले कमसल काम गरेको आरोप लगाएका छन् भने नाली मर्मत गर्न समेत व्यवस्था गरिएको गुनासो गरेका छन्।
यो नाली नसरी यो गाडीले भत्काएको, अनि अब यो डुबान हुन्छ, अनि हामी के कहानी यो यसरी भत्केपछि यो कसरी बनाउने, यो डुबान भयो भने यो पानी कसरी पास हुन्छ त नि। अब यही बाटो पिच गर्ने होला भत्केको, बीचमा पनि भत्किएकै छ, त्यहाँनिर चाहिँ के छ नि अस्ति ऊ त्यहाँ भत्किएको छ त।
भत्किएको नाली मर्मत गर्न समेत ढिलाइ भएका कारण वर्षातमा डुबान हुने खतरा समेत रहेको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। नाली मर्मत गर्न निर्माण व्यवसायी मात्र नभई आयोजना कार्यान्वयन गर्ने निकायले समेत चासो नदेखाएको गुनासो गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष बलबहादुर एरको भनाई यस्तो छ।
जुन शाखा सडकहरूमा जुन नालीहरू जोडिदिएको छैन, त्यसले गर्दाखेरि भोलि चाहिँ वार्ड नम्बर 3 को रिङ रोड भन्दा पूर्वतिरको सम्पूर्ण भागहरू चाहिँ भोलि चाहिँ डुबान पर्ने अवस्था। मेरो चिन्ताको विषय त्यहाँनिर हो र गाउँले वडावासीहरूको सबैको पनि चिन्ताको विषय त्यही हो। र मैले अब उहाँहरूलाई चाहिँ भनिराखेको अब अवस्थामा चाहिँ उहाँहरूले चाहिँ अब बनाउँछौँ भन्दा भन्दै पनि अब यो टाइम पनि असाढ मसान्त जानिसकेको छ, ठेक्काको पनि अब म्यादहरू लगभग लगभग सकिने अवस्थामा छ।
पटक पटक खबरदारी गर्दा समेत नालीमा लापरवाही गरिएको वडावासीको गुनासो छ। उनीहरूले निर्माण अवधि सकिन 51 दिन मात्र बाँकी रहेकाले निर्माण अवधिसम्म भत्किएको नाली निर्माण हुनुपर्ने माग गरेका छन्। यता शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइका प्रमुख सुरेश वाग्लेको भनाई यस्तो छ।
डिजाइनमा हेर्नु भने 230 सेन्टिमिटरको वाल छ होइन, एमएमको 230। त्यो अलिकति प्रेसरको कारणले, लेटरल प्रेसरको अथवा त्यहाँ गाडीहरू जबरजस्ती ड्रेनसँग पुर्याइदिएर पनि हुनसक्छ। 9 इन्चीको वालले त्यो तपाईँको कुनै ट्र्याक्टर अथवा ट्रक लैदियो भने त्यो लोड लिँदैन क्या। त्यो भएर हामीले अलिकति सोल्डरहरू राखेर यता बिचमा मात्रै पिच गर्छौँ होइन। कहिलेकाहीँ अहिले त बेस सबेस नै छ, त्यहाँ पिच भइसकेको छैन होला त्यो ठाउँमा। हामीले बुझेका पनि छैनौँ अहिले हैन। निर्माण व्यवसायीबाट उहाँहरूले सम्पन्न गरेर बुझाएको एक वर्षसम्म पनि निर्माण व्यवसायीले त्यो भत्क्यो टुट्यो फुट्यो भने मर्मत गरिदिनुपर्छ, उहाँहरूकै दायित्व हो यो।
धनगढीमा अहिले सघन शहरी विकास कार्यक्रम अन्तर्गत 15 किलोमिटर चक्रपथ निर्माण भइरहेको छ। सघन शहरी विकास आयोजना कार्यान्वयन इकाइले 29 करोड 93 लाखमा 15.52 किलोमिटर सडक निर्माणको लुम्बिनी राजेन्द्र केएसजीबीसँग चक्रपथ निर्माणको सम्झौता गरेको छ। सम्झौता अवधि आउँदो जेठमा सकिँदैछ, तर निर्माण व्यवसायीले भने निर्माण अवधि नै बाँकी रहेकाले हस्तान्तरण गर्नु पूर्व सबै मर्मत गरिने बताएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अब बाँकी खबर। डडेलधुराको साउखर्कमा भएको the bus दुर्घटनाको छानबिनको माग गर्दै सुदूरपश्चिमका सभामुख र आन्तरिक मामिला तथा कानून मन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। बझाङबाट प्रदेशसभा सदस्य र सरोकारवालाहरूले संयुक्त रूपमा हिजो कानून मन्त्री प्रकाश शाह र सभामुख अर्जुन बहादुर थापालाई ज्ञापन पत्र बुझाएका हुन्। चालकको लापरवाही, ओभरलोड, ट्राफिक प्रहरीको उदासीनता र सडकको अवस्थाले पहाडी रूटमा बेला बेला हुने यस्ता दुर्घटनाले सर्वसाधारणले अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको भन्दै बुधबारको दुर्घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको माग समेत गरिएको छ।
यस्तै विवेकशील साझा पार्टी सुदूरपश्चिमले पनि बुधबार डडेलधुरामा भएको बस दुर्घटनाको छानबिन गरी दोषीलाई कारवाहीको माग गरेको छ। विवेकशील साझाले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै घटनाको छानबिन गरेर दोषीलाई कारवाहीको माग गरेको हो। विवेकशील साझा पार्टीका सुदूरपश्चिम संयोजक गोपाल हमालद्वारा हस्ताक्षरित विज्ञप्तिमा 32 जना सीट क्षमताको बसमा धनगढीबाट साउखर्क 50 जना यात्रु कसरी पुगे भन्दै घटनाको सत्यतथ्य छानबिनको माग गरी दोषीलाई कारवाहीको माग गरिएको हो। यसअघि पनि डडेलधुरा र दार्चुलामा भएको सवारी दुर्घटनामा परी धेरैले अकालमै ज्यान गुमाएको घटनाप्रति पनि गम्भीर बन्न आग्रह गरिएको छ भने दुर्घटनामा परी ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गरिएको छ।
र 20 वर्षदेखि कहाली लाग्दो जीवन बिताइरहेका सन्तोष ठकुलालाई मानव सेवा आश्रमले उद्धार गरी संरक्षणमा लिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 9 भगवती टोल बुढा सैनिक कटानबाट ठकुलालाई उद्धार गरिएको हो। उहाँ 13 वर्षदेखि अधिकांश रात खुल्ला आकाशमुनि बारीको पाटामा र कहिलेकाहीँ गाईवस्तु राख्न बनाएको गोठमा बिताउँदै आइरहेका थिए। सन्तोषलाई आवश्यक औषधि उपचार शुरू गराई 3 महिनाभित्रै परिवारमा पुनर्स्थापना गराइने मानव सेवा आश्रम सुदूरपश्चिम प्रदेशकी संयोजक सृजना ओलीले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
धावन मार्ग जीर्ण भएपछि मर्मतका लागि धनगढी विमानस्थल वैशाख 22 गतेदेखि एक महिनासम्म बन्द हुने। झण्डै 22 करोड़मा धावन मार्ग मर्मत विस्तारसँगै स्तर वृद्धिका योजना कार्यान्वयन गरिने।
लोडसेडिङको तालिका 3 वर्ष अगाडि नै हटाइए पनि गर्मी मौसमको शुरूआतसँगै कैलालीका बासिन्दा घोषित लोडसेडिङको मारमा मर्मत र विस्तारका क्रममा मात्रै विद्युत कटौती गरेको प्राधिकरणको दावी।
सुदूरपश्चिममा ट्राफिक प्रहरीले सवारी चेक जाँचलाई कमाउ धन्दा बनाएपछि दुर्घटना बढेको प्रदेशवासीको आरोप। क्षमताभन्दा बढी यात्रु ओसार्नका लागि चेकपोस्टमा मोलमोलाई हुने गरेको दावी।
क्षेत्रीय शहरी विकास आयोजना अन्तर्गत धनगढी र गोदावरीमा 26 किलोमिटर सड़क निर्माणका लागि बोलपत्र आह्वान। भीमदत्त र शुक्लाफाटा नगरपालिकाको प्रक्रिया अगाडि बढेन।
र यातायात व्यवस्था कार्यालय महेन्द्रनगरले घुस खाएर चालक अनुमति पत्र दिएको पुष्टि। अख्तियारद्वारा यातायात र ट्राफिक प्रहरीका तत्कालीन प्रमुख सहित 3 जना विरुद्ध अदालतमा आरोप पत्र दायर।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।